शाहवंशका पुर्खा मगर हुन्, प्राध्यापक डाक्टर डोरबहादुर बिष्ट। उहाँसँगको कुराकानी। नेपालमा अहिले नाक चुच्चे र नाक थेप्चे अर्थात् आर्य र अनार्य भन्नेका साम्प्रदायिक चिन्तन हाबी हुन थालेको छ। यसको कारण के होला? अहिले मानिसहरूले जातीय कुरा गर्नु अति स्वाभाविक हो। नेपालका दुई जाति खस र किराँत मध्ये खस बढी बसाइसरेको जाति हो। खस आर्यहरू पशुपालन गर्ने घुमन्ते हुन्। उनीहरूले छिटो हिँड्ने जनावरहरू गाई, घोडा, भेडा, बाख्रा, कुकुर जस्ता जनावर लिएर हिँड्दा घाँसे मैदानमा धेरै चाँडो हिँडे। किराँत जातिहरू चाहिँ हाम्रो हिमालको पुछार दक्षिण चीन, बर्मा, थाइल्यान्ड जस्ता बढी पानी पर्ने घना जङ्गल भएको ठाउँमा बस्ने भएकाले उनीहरूले भैँसी, सुँगुर जस्ता छिटो नहिँड्ने जनावर पाले। किराँत वर्गको पश्चिमतिर बढ्ने प्रवृत्ति ढिलो हुँदै गएको देखिन्छ। खस पूर्वतिर लाग्दा छिटो हिँड्ने हुनाले बाटामा भेटिएका सानातिना समूहलाई पेल्दै मिच्दै आफ्नो आधिपत्य कायम गर्दा अगाडि बढ्ने वर्ग पर्यो। किराँत भनेको ढिलो हिँड्ने भएकाले काठमाडौँ आएर केही पश्चिमतिर गएको देखिन्छ। यस्तै गर्दा खस आर्यहरूको दबदबा बढ्दै गएको हो। इतिहासमा को कसरी अगाडि बढ्यो भन्ने कुरा नसिकाएपछि, हाम्रा विद्यालयहरूमा यो कुरा नपढाइएपछि नाक चुचे सेतो धोती लाउनेले पेलेर खाए भन्ने कुरा देखा परेको हो। तपाईँले भन्ने गरेको बाहुनवाद कतिजनाले बुझे त? धेरै नै युवा बाहुनहरूले यो कुरा बुझ्न थालेकाले म अहिले असाध्यै खुसी छु। मैले बाहुनवाद भनेपछि कतिपयले बाहुनलाई गाली गर्यो भन्ने अर्थ लगाए अनि बाहुनलाई गाली गरेपछि हिन्दू धर्म पनि बच्दैन, हिन्दूहरू नबाँचे हामी बाँच्दैनौँ भन्ने सोचाइ पुरानो वर्गमा रह्यो। तर त्यस्तो होइन। नेपाली भएर बाँच्नु पर्यो। नेपाली मान्छे भएपछि मन लागेको धर्म पछ्याउनुहोस्, मन लागेको दाल तरकारी खानुहोस्, मन लागेको ठाँटले घर बनाउनुहोस्, मन लागेका पार्टनर छानेर विवाह गर्नुहोस् र मन लागेका कम्पनीको मोटरसाइकल चढ्नुहोस्। कसले के भनेको छ र? यथार्थमा बाहुनवाद भनेको के हो? ब्राह्मणवाद भनेको यस्तो कुरा हो जसले निरन्तर भाग्यवादको प्रचार गरिरहन्छ। अहिले जे जति भएको छ अघिल्लो जन्मको कमाइले भएको हो, अहिले तिम्रो पौरखले केही गर्दैन, सबै कुरा ईश्वरले गरिसकेको छ भनेर जबसम्म भाग्यवादी सिद्धान्तलाई विश्वास गर्छौँ हामी पौरखहीन हुन्छौँ। पौरख नगर्ने हामी कहिले सुखी हौला त? अर्काले कहिले दिन्छ र खाउँला भनेर सहायताको ठुलो थैली लिएर संसारभरि घुम्ने चलन जुनसुकै सरकार आए पनि त्यो गरिरहेको छ। यो लाजमर्दो कुरो हो। यस्तो पौरख शून्य नेपाली भएकाले भएको हो, बाहुनहरूको भाग्यवादले भएको हो। हामीलाई बाहुनहरूको भाग्यवादले पौरख शून्य बनायो, त्यसैले त्यसको नाम मैले बाहुनवाद भनेको हुँ। बाहुनवाद नफालेसम्म देशले पौरख गर्दैन, पौरख गर्ने जनता नहुन्जेल देशको उन्नति हुँदैन। तपाईँ त संस्कृत राम्रोसँग बुझ्ने र पढ्ने मान्छे हुनुहुन्छ। एमाले सरकारको पालामा रेडियोबाट संस्कृतमा समाचार आउँदा त निकै राम्रो लाग्यो होला। संस्कृतमा समाचार दिनुपर्ने बिल्कुलै आवश्यकता थिएन। गलत परम्परा तोड्ने मार्क्सवादी सरकार आएको बेलामा पनि संस्कृतको प्रतिरक्षा गर्ने काम भयो। केही अदूरदर्शी पण्डितहरूले संस्कृतलाई कतै न कतै झुन्ड्याइदिए बाहुन वर्गको कल्याण र हिन्दू वर्गको रक्षा हुन्छ कि भन्ने सोचाइ राखे। त्यो गलत सोचाइको कारण संस्कृतमा समाचार दिन थाले। संस्कृत भाषा आज विकास गर्न बाँकी भाषा होइन। कसै कसै त्यसलाई मृत भाषा पनि भन्छन्, किनभने संस्कृत भाषामा बोल्ने चलन कहीँ पनि छैन। यसभित्र अनन्त ग्रन्थ छन्। आवश्यक ती ग्रन्थहरू पढ्नु र त्यसबाट शिक्षा लिनु मात्र हो, संस्कृत भाषाकै विकास गर्नु होइन। चेपाङ भाषामा खबर दिएको भए दुईटा चेपाङले त देशको कार्यक्रम बुझ्थे। अब यो संस्कृत समाचार दिएर कसलाई शिक्षित बनाउन खोजेको हो? मैले केही बुझेको छैन। तपाईँ खसहरूलाई पनि जनजातिको दर्जा दिन थाल्नुभएको छ, यसको कारण चाहिँ के हो? खस जति शोषित, गरिब र उपेक्षित कुनै पनि वर्ग नेपालमा छैन। खस सबभन्दा ठुलो समूह भएको जनजाति हो। आजको नेपाली भाषा खस कुरा धेरै भाषाको सम्मिश्रणले आदिकालको खस कुरासँग मिल्दैन। त्यसकारण आफ्नै भाषा भएको, आफ्नै भौगोलिक क्षेत्र भएको, आफ्नै चालचलन भएको, देवी देवता कुनै पनि पूजा नगर्ने, बाहुन पुरोहित हुँदै नभएको खसलाई जनजाति नभने कसलाई भन्ने? अहिले मैले जुम्लामा बसेर गरिरहेको काममध्ये एउटा खसहरूलाई जनजाति हौँ भनेर चिनाउनु पनि हो। अहिले पूर्वतिर धमाधम जनै लगाएर किराँतीलाई बाहुन बनाउने काम डाक्टर प्रपन्नाचार्य र पण्डित छविलाल पोखरेल जस्ता विद्वानहरूले गरिरहनु भएको छ। जनजातिलाई कसरी भविष्यमुखी बनाउने भन्ने आजको समस्या हो, तर मान्छेहरू जनै लगाउन हुरुरु कुदेका छन्। आज त यो स्थिति छ भने आजभन्दा 600 वर्ष अघिका बाहुनलाई कस्तो भयो होला? पहिले विशाल साम्राज्यका शक्तिशाली खसहरूलाई तिमी ठकुरी हौ भन्दै जनै लगाइदिँदा तिनै खुस बडा सम्मानित भए। पछि बाँकी खसलाई शूद्र हौ भनिरहे। जनै लगाउनेले आफ्नै खस दाजुलाई तल्लो जातको ठान्न थाल्यो। पुर्खाले ठगेको त्यही कुरालाई सच्याउन नै म त्यहाँ गएको हुँ। तपाईँ आफ्नो पुस्तक पेटलिन एन्ड डेभलपमेन्टको प्रयोग गर्ने भनेर जुम्लाको 14-20मा काम गरिरहनु भएको छ। अहिले प्रयोग कति सार्थक हुँदैछ? बाहुनले कहिले परिष्कृत कुरा गरेनन्।
सधैँ मलाई दान देऊ, तिमी वैकुण्ठ जान्छौ भन्ने मिथ्या प्रचार गरिरहे। वैकुण्ठ छ भन्ने विश्वास भएको भए ती बाहुनहरू आफै जान्थे। भाग्यवादले गर्दा हामी पौरख शून्य भयौँ। बाहुनवादले मानिसको प्रतिभालाई कुण्ठित बनाइदियो। त्यो कुण्ठित पारिएको वर्गमा खसभन्दा बढी कसैलाई नोक्सान भएन। त्यसकारण खसहरूलाई पढ्न असाध्यै गाह्रो पर्यो। फेटलिजम एन्ड डेभलपमेन्ट लेखिसकेपछि पूर्वतिर जाउँ कि भन्ने सोचेँ, तर पूर्वतिर एउटा चेतना आइसकेको छ किराँत वर्गमा। त्यसैले म खसान क्षेत्रतिर गएँ। योगी नरहरिनाथ पनि खस हुन्। उनी आफू बाहुन भएर हिँडेनन्, तर मैले खसको जुन कुरा गरेको छु उनले त्यो कुरा गरेका छैनन्। योगी नरहरिनाथमा पनि हिन्दू धर्मको वर्णाश्रम अवस्थालाई हेर्ने कमजोरी छ। खसमा किन अवनति आयो भन्ने कुरालाई योगीले राजनीतिक ढङ्गले मात्र हेरेका छन्, ऐतिहासिक ढङ्गले हेरेका छैनन्। तर मैले सामाजिक, आर्थिक, सांस्कृतिक ढङ्गले किन खसलाई लात्ती हानियो भनेर हेरेको छु। जबसम्म खसभित्र हामी पनि उठ्नुपर्छ भन्ने चेतना हुन्न, त्यतिन्जेल नेपाल ज्यान गए पनि भन्ने छैन। बरु नेपाललाई जनजातिको राजनीतिले जर्जर बनाइरहेको छ। मेरो उद्देश्य साम्प्रदायिक होइन, खसहरूलाई जनजाति बनाउनु हो। अहिले नेपालमा गाई खाने कुराको विवाद निकै चम्केको छ। यो विवाद तपाईँलाई कस्तो लाग्छ? यो कुनै मुद्दा होइन। पद्मरत्न तुलाधरले पहिले बोल्दा र पछि माफी माग्दा दुवै पटक राजनीतिक बोली बोलेका हुन्। यथार्थ कुरा के हो भने नेपाल आदिकालदेखि गाई खाने देश हो। अहिलेसम्म पनि हामीले गाई खाइरहेको देखिरहेका छौँ, खान्छन्। नेपालभित्र गाई काटेर खाने परम्परा नभएको होइन। नेपाल हिन्दू अधिराज्य बन्यो र कानुनका हिसाबले गाई काट्नुहुन्न, काटे सजाय हुने भन्ने कानुन बनेपछि त्यो कामले अन्डरग्राउन्ड हुनु पर्यो। राणा शासनमा राजनीतिले अन्डरग्राउन्ड जानु पर्थ्यो। पञ्चायती अवस्थामा दलीय कुरामा विश्वास गर्नेले अन्डरग्राउन्ड जानु पर्यो। यस्तो गाई काटेर खाने कुरा अन्डरग्राउन्ड भएको थियो। यथार्थमा मूल कारण गाई होइन। गाई खाने कुरा पनि अहिले यही मौकामा भन्यो भनेर साम्प्रदायिक हिसाबले पद्मरत्नलाई लखेट्ने एउटा वर्ग निस्क्यो। यही मौकामा हामीले पनि कति लुकेर खानु भनेर उनीहरूले पनि बढ्ता उपद्रव गर्न थालेका छन्। स्याङ्जा दोलखामा गाई खाएका कुरा आएका छन्। त्यो पद्मरत्नको भाषण सुनेर होइन, गाई खाइरहेकै मानिसहरूले खाएका हुन्। यो झगडा गर्ने एउटा न्यु मात्र हो, यो नभए अर्को न्यु निस्कन्छ। योगी नरहरिनाथले गाई काट्ने कुरालाई बहुतै उचाल्नु भएको छ। तपाईँ योगीजीको गतिविधिलाई कुन रूपमा हेर्नुहुन्छ? म भए त्यसरी उचाल्ने थिइनँ। जेसुकै कुरालाई पनि बढी उछाल्नुको अर्थ हो बढी दङ्गा मचाउनु। दङ्गा भोलि रिसक पनि हुन सक्छ। व्यक्तिले दीर्घकालीन कुरा गर्नुपर्छ, एकैछिनलाई पनि नहुने कुरा गर्नु हुँदैन। तपाईँ बाहुन युवाहरूलाई के सल्लाह दिनुहुन्छ? पुरोहितका छोराहरूलाई भन्ने गरेको छु, तिमीहरूको पुरानो पुस्ता बदलिन सक्दैन, त्यसैले सिधा बटुलेर खानुभन्दा पौरख गरेर खान सिक। पुराण भनेर फटा कुरा गरेर दान देऊ, तिमी भुर्र उडेर स्वर्ग जान्छौ भन्नुभन्दा उत्पादनशील काममा लाग्नुपर्छ। नेपालका शाह राजाहरूलाई मगरका सन्तान भन्दै आउनुभएको छ, यसलाई प्रमाणित गर्ने कुरा के हुन्? नेपाल एकीकरण गर्ने राजा क्षेत्रीय नै हुनुपर्छ भन्ने व्याख्या पढाइ नभएका बाहुनहरूले गरे। राजालाई राज्य जोगाउनु छ, जे नाउँ राखे पनि पुगिहाल्यो। म विकासको इतिहास हेर्छु, राजसत्ता र सत्ता परिवर्तनको इतिहाससँग मलाई चासो छैन। हाम्रो राजाका पुर्खामा मिन्चा र खान्छा भन्ने थिए। नाम देख्ने बित्तिकै यहाँ धेरैले मुस्लिम भने, तर मगर भाषामा मिन्चा र खान्छाको अर्थ जेठा कान्छा हो। पछि मुस्लिम प्रभाव परेपछि सिंह, खाँ आदि राखे। चित्तौडगढबाट भागेर आएका हुन् भनेर हिन्दुस्तानका राजपुतले किन आफ्नो छोरालाई जेठा, मिन्चा, कान्छा, खान्छा भन्नुपर्थ्यो? पृथ्वीनारायण शाहका मावली दिगबन्धन सेन मगर हुन्, उनकी आमा पनि मगर हुन्। नेपालमा तीनवटा देवीका मन्दिर छन्, पाल्पाको लसर्गा देवी, गोर्खाको गोरखकाली र मनकामना। त्यहाँका पुजारी मगर मात्र छन्, अरूले प्रवेश गर्न पाउँदैनन्। त्यहाँ अझ पाल्पाको लसर्गा देवीमा सुँगुर काट्नुपर्छ र जाँड रक्सी पनि जान्छ। अहिले सुँगुरको साटो बनेल जान्छ। चित्तौडबाट यहाँ आएर राजा भएको भनेर लङ्गडो तर्क लिएका छन्। राजपाट छोडेर भागेर आएको कुनै व्यक्तिलाई आउनासाथ यहाँ कसले ओहो तँ आइछस् राजा हो भन्छ? न त यहाँ आएर नेपालको राजालाई परास्त गरेको छ। यसकारण नै मैले अहिलेका राजाका पुर्खा मगर हुन् भनेको हुँ। मैले कुनै नयाँ कुरा गरेको छैन। वर्ष 1 अङ्क 14 2052 जेठ 14 गतेको जनआस्था साप्ताहिकबाट साभार।